स्वास्थ्य चौकी जान्छु भनेर गएको थियो।
हजुर
अनि उतै उतै अब हरायो। म्यासेन्जरमा त 24 घन्टा अनलाइन आउँथ्यो। जब यहाँबाट गाउँ गयो, गाउँ गएपछि 24 घन्टा अनलाइन आउने, मसँग चाहिँ कन्ट्याक्ट नगर्ने।
हजुर
जब गाउँ गयो, गाउँ गइसकेपछि अब उसको मोबाइलमा पैसा पनि हालिदिँदो रहेछ एउटा मान्छेले साउदीबाट।
हजुर हजुर।
त्यो मान्छे को हो अब चिन्न सकेको छैन। बच्चा छ, छोरी छ, 2 वर्ष।
बच्चा लिएर जानुभयो?
छैन, छोरी साथमा छ।
तपाईँसँगै हुनुहुन्छ? छोडेर जानुभएको हो?
हजुर,
कति वर्षको हुनुहुन्छ तपाईँको श्रीमती?
अहिले 22 वर्ष।
22 वर्षको लाग्नुभयो।
सम्बन्ध त त्यस्तो खासै राम्रै थियो, नराम्रो थिएन। अनि जब ऊ माइत गइसकेपछि चाहिँ हाम्रो सम्बन्ध अलि बिग्रिँदै गएको थियो। ऊ 24 घन्टा मोबाइल मात्र चलाउने, तर मेरो फोन नउठाइदिने, मसँग कुरै गर्न नचाहने, मसँग टाढिन मात्र खोजिरहेको थियो ऊ पहिलेदेखि।
हजुर।
बच्चा छ, छोरी छ, 2 वर्ष।
बच्चा लिएर जानुभयो?
छैन, छोरी साथमा छ।
तपाईँसँगै हुनुहुन्छ? छोडेर जानुभएको हो?
हजुर, प्रहरी प्रशासनमा धेरै ठाउँ मैले गुहार मागेँ, तैपनि अब केही हुन सकेको छैन। हेर्दैछौँ हेर्दैछौँ भन्नुहुन्छ, आज छ भोलि छ, छैन, त्यो केही पनि छैन। त्यसपछि मैले तपाईँहरूलाई गुहार मागेँ। अब माइती पक्षले त अब भन्नुहुन्छ अब हामीलाई ज्यान हुन्छ जे हुन्छ हामीलाई चाहियो भनेर भन्नुहुन्छ।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय बजारमा अथवा समाजमा श्रीमान श्रीमती हराएका घटनाहरू एकपछि अर्को गरी बढ्दै जाने क्रमहरू जारी छ। फेरि पनि एउटा पीडित हामीसँग आउनुभएको छ जसले आफ्नै श्रीमती हराएको 1 महिना भयो भनेर हामीलाई जानकारी गराइराख्दाखेरि अथवा हामी कहाँमा आइराख्दाखेरि धेरैले कति श्रीमान श्रीमतीको विषय उठान गर्नुहुन्छ भनेर प्रश्न पनि उठाउने गर्नुहुन्छ। यो प्रश्न हामीलाई उठाउने भन्दा पनि पीडित पक्षले स्वयं हामीसँग चाहिँ म धेरै ठाउँमा गुहारिसकेँ, प्रहरी प्रशासनमा पुगिसकेँ, धेरै ठाउँतिर सबैलाई खोजी तलासी गरिसकेँ, तर मैले भेटिनँ। अब तपाईँहरू नै मेरो अन्तिम विकल्प हो भनेर आइसक्दाखेरि अब हामीसँग अर्को विकल्प रहँदैन र हामी उहाँको यो आवाजलाई सुन्ने प्रयास गर्दैछौँ। पहिले उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
तपाईँको श्रीमती हराउनु भयो, कहिलेदेखि हराउनु भयो?
मेरो श्रीमती असार 25 गतेदेखि।
कहाँ के भएर हराउनु भयो? झगडा भएको थियो कि अथवा केही थियो कि?
झगडा त केही पनि छैन, अब पहिल्यैदेखि अलिअलि अब अनलाइन चाहिँ 24 घन्टा आउने, तर मसित कन्ट्याक्ट गर्दैन थियो।
हजुर हजुर। तपाईँको घर कहाँ?
मेरो घर रामेछाप, यहाँ कोटेश्वर।
यहाँ कहाँ बस्नुहुन्छ? यहाँ कोटेश्वरमा डेरा गरेर श्रीमान श्रीमती बस्नुहुन्थ्यो। कति वर्ष भयो बस्नुभएको?
यहाँ कोटेश्वर बसेको त 1 वर्ष भयो।
हजुर, विगत 1 वर्षदेखि यहाँ बस्दै आउनुभएको थियो।
योभन्दा
1 महिनादेखि चाहिँ हराउनु नै भयो।
हजुर
तपाईँले प्रहरी प्रशासनमा जानकारी गराउनु भयो?
प्रहरी प्रशासनमा धेरै ठाउँ मैले गुहार मागेँ, तैपनि अब केही हुन सकेको छैन। हेर्दैछौँ हेर्दैछौँ भन्नुहुन्छ, आज छ भोलि छ, छैन, त्यो केही पनि छैन। त्यसपछि मैले तपाईँहरूलाई गुहार मागेँ।
जस्तो माइती पक्षमा अथवा उहाँको यता माइती पक्षको आफन्तहरूसँग केही खोज तलास गर्दाखेरि केही जानकारी आयो अथवा केही भयो?
अब माइती पक्षले त अब भन्नुहुन्छ अब हामीलाई ज्यान हुन्छ जे हुन्छ हामीलाई चाहियो भनेर भन्नुहुन्छ।
हजुर,
अब जुन दिन हामीले अब यो म्यासेन्जरहरूको सबै खोज तलास गर्ने भन्ने कुरा गर्यो, त्यसपछिबाट उहाँहरू नै भोलिपल्टदेखि त्यो म्यासेन्जरै ब्लक चलेको बन्द गर्नुभयो।
बन्द गर्नुभयो। भनेपछि तपाईँलाई शङ्का चाहिँ माइती नै जानुभएको छ भन्ने हो।
छन त अब उसको मावलीहरूले त अब छैन भन्नुहुन्छ, अब के छ त्यो चाहिँ मैले पनि थाहा छैन।
कहाँ जानुभएको छ अथवा कहाँ हराउनु भयो भने जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो शङ्का त अहिलेसम्म कोहीसँग पनि थिएन।
हजुर,
अब कता गयो।
भनेपछि मेसेन्जर धेर चलाउनु हुन्थ्यो भनिसकेपछि त अरू कोही केटासँग हिँड्नुभयो कि भन्ने पनि तपाईँलाई लागिरहेको होला, हो?
म्यासेन्जरमा त 24 घन्टा अनलाइन आउँथ्यो। जब यहाँबाट गाउँ गयो, गाउँ गएपछि 24 घन्टा अनलाइन आउने, मसँग चाहिँ कन्ट्याक्ट नगर्ने।
हजुर हजुर।
कन्ट्याक्ट हुँदैन थियो। अब मैले कल गरे पनि रिसिभ हुँदैन थियो, केही नै हुँदैन
अरू कोहीसँग कन्ट्याक्ट गरेको त्यस्तो जानकारी पाउनु भएको छ तपाईँले?
थियो। त्यस्तो मैले मान्छे अहिलेसम्म अब प्रमाण भेटेको छैन।
हजुर
कल त गर्थ्यो, अब माइतमा गर्थ्यो, कता गर्थ्यो, कल त गरिरहन्थ्यो।
हजुर।
त्यो शङ्का चाहिँ मैले अहिलेसम्म गरेको थिइनँ।
तपाईँलाई शङ्का कहाँ लागेको छ, कहाँ हराउनु भयो जस्तो लाग्छ अथवा कहीँ कुनै केटासँग त्यस्तो सम्बन्ध थियो जस्तो लाग्छ कि के लाग्छ, अलिकति भनिदिनुहोस् त।
कन्ट्याक्ट त खासै कोहीसँग पनि त्यति भएको थिएन, तर जब गाउँ गयो, गाउँ गइसकेपछि अब उसको मोबाइलमा पैसा पनि हालिदिँदो रहेछ एउटा मान्छेले साउदीबाट।
हजुर हजुर हजुर
त्यो मान्छे को हो अब चिन्न सकेको छैन।
हजुर
अब पैसा हालिदिँदो रहेछ, अनलाइन 24 घन्टा आउने त्यो हुँदो रहेछ।
हजुर।
अनि माइती पक्षले केही भन्नुभएको छैन अथवा थाहा छैन भन्नुहुन्छ तपाईँलाई?
माइती पक्षले हामीलाई भन्नुहुन्छ केही पनि थाहा छैन, सक्दो हामीलाई छिटो चाहियो भन्नुहुन्छ, सक्दो हामीलाई ज्यान चाहियो।
अझै तपाईँमाथि नै आरोप छ, तर तपाईँलाई चाहिँ माइती नै जानुभएको छ भन्ने तपाईँलाई शङ्का लागिरहेको छ कि के छ?
मैमाथि आरोप। शङ्का त अब माइत गएको छ भन्ने पनि छैन, तैपनि अब आरोप चाहिँ मैमाथि लाउनुहुन्छ माइतीहरूले नि।
हजुर
सक्दो अब छिटो खोज्नु पर्यो भनेर हजुरहरूलाई गुहार मागेको मैले पनि।
हजुर। जस्तो तपाईँको श्रीमती एक महिनादेखि हराउनु भयो, त्यसपछि कहीँ जानुभएको अथवा माइत जानुभएको त्यस्तो तपाईँलाई जानकारी कतैबाट आएको केही छ?
त्यस्तो केही पनि छैन,
हराएपछि एकैचोटि बेपत्तै हुनुहुन्छ, कहीँ गएको अरेको केही थाहा छैन।
अहिलेसम्म केही थाहा छैन त्यस्तो।
जस्तो तपाईँलाई केही पनि थाहा छैन, एउटा केटासँग च्याटमा गर्नुहुन्थ्यो विदेशमा बस्ने केटासँग भनेर तपाईँले भनिराख्दाखेरि अथवा माइतीहरूलाई अथवा प्रहरी प्रशासनलाई यो कुरा जानकारी गराउँदा उहाँहरू के भन्नुहुन्छ?
यो कुरा चाहिँ अब मलाई पनि त्यति थाहा थिएन, प्रहरी प्रशासनबाटै आएको हो यो। अब नेट चलाउने ऊ जस्तै ऊ कल डिटेलबाट यो थाहा भयो।
हजुर,
अब पैसा उतैबाट हालिदिँदो रहेछ, अनि 24 घन्टा अनलाइन आएको भने अब यत्रो अनलाइन नेट तान्न त अहिलेसम्म कसैले तानेको थिएन, तर उसले यति धेरै तानेर चलाएको छ भनेर भन्नुभयो। अब हजुर,
प्रहरीले त्यतिसम्म पत्ता लगाउनु भयो, त्यसपछि खोजी गर्नुभएको छैन कि खोजी गर्दै हुनुहुन्छ, भेट्नु भएको छैन?
त्यसपछि अलि चासो कम राख्नु भएको छ उहाँहरूले नि।
हजुर, त्यसो भए कोही अर्कै केटासँग तपाईँको श्रीमती गइसक्नुभयो
अब अहिले त्यस्तै भनौँ
आशंका मात्रै तपाईँलाई।
आशंका।
कहाँ जानुभएको होला अथवा के गर्नुभएको होला अथवा त्यही केटासँग जानुभएको छ भने कुन ठाउँ जानुभएको होला, केही अनुमान अथवा खोजी कार्य गर्नुभएको छ तपाईँले?
खोजी कार्य त मैले अब सक्दो गरिरहेको छु, पत्ता लगाउन त्यही अनि अलिक गाह्रो छ के गर्ने काठमाडौँ ठाउँमा भनेर भन्ने बित्तिकै आफूले पनि नचिनेको ठाउँमा त्यति साह्रो घुलमिल म कोहीसँग पनि भएको छैन, त्यो भएर अलिक गाह्रो परिरहेको छ।
हजुर हजुर। तपाईँ काम गर्नुहुन्छ?
हजुर, म मास्क फ्याक्ट्रीमा।
केमा काम गर्नुहुन्छ? मास्क फ्याक्ट्रीमा।
हजुर,
तपाईँको श्रीमती केहीमा काम गर्नुहुन्थ्यो?
केहीमा गर्छु।
घरमै बस्नुहुन्थ्यो?
हजुर,
तपाईँहरूको सम्बन्ध कस्तो थियो काम गर्ने सिलसिलामा अथवा त्यसपछिका कुराहरूमा, जुन अब उहाँ हराउनुभन्दा अगाडिका गतिविधिहरू कस्ता थिए, के थिए?
काम गर्ने सिलसिलामा सम्बन्ध त त्यस्तो खासै राम्रै थियो, नराम्रो थिएन। अनि जब ऊ माइत गइसकेपछि चाहिँ हाम्रो सम्बन्ध अलि बिग्रिँदै गएको थियो। ऊ 24 घन्टा मोबाइल मात्र चलाउने, तर मेरो फोन नउठाइदिने, मसँग कुरै गर्न नचाहने, मसँग टाढिन मात्र खोजिरहेको थियो ऊ पहिल्यैदेखि, 2 महिना पहिल्यैदेखि।
हजुर, किन टाढिन खोजेको, किन यसो गरेको भनेर सोध्नु भएन तपाईँले कहिले?
मेरो फोनै नउठाइदिने, नउठाएपछि त्यस्तो
कुरै भएन।
त्यो कुरै भएन। अनि जब ऊ माइतबाट काठमाडौँ आयो, काठमाडौँ आइसकेपछि अब राम्रै भयो, अनि राम्रैसँग बसियो हप्ता 10 दिन अब यहाँ काठमाडौँमा बसियो।
हजुर
अनि घर अब मकै छर्ने बेला भयो, अनि अब घर जाउँ नि त भनेर मैले कुरा गरेँ। त्यो भइसकेपछि मलाई ठुलो मोबाइल किनिदिनु भयो, म घर जान्छु, होइन भने म घरै जान्न भनेर भन्यो। त्यसपछि मैले त्यो मोबाइल किनेर दिएँ, अनि ऊ खुसी भएर गयो।
हजुर।
घर गइसकेपछि 24 घन्टा अनलाइन मात्र आउने, मसित कुरै नगर्ने, त्यस्तो भयो।
तपाईँसँग मोबाइल माग्नुभयो, मोबाइल तपाईँले किनिदिनु भयो, त्यसपछि माइत जानुभयो, माइत गइसकेपछि तपाईँसँग सम्पर्क गर्न चाहनु भएन अथवा?
हजुर, माइत भन्नाले घरमा गइसकेपछि चाहिँ, माइत जानुभन्दा पहिला चाहिँ सानो मोबाइल नै थियो।
हजुर हजुर।
जब घर गयो, घर गइसकेपछि चाहिँ अनि 24 घन्टा अनलाइन आउने, अनि मसँग कुरै गर्न नचाहने, त्यस्तो भयो।
ए, घर जानुभयो, घरबाट हराउनु भएको कि यहीँबाट हराउनु भएको?
घरबाट
घरबाट कहाँ जान्छु भनेर जानुभयो त अनि?
स्वास्थ्य चौकी जान्छु भनेर गएको थियो, अनि उतै उतै अब हरायो भनौँ।
हजुर। जस्तो तपाईँको श्रीमती स्वास्थ्य चौकी जान्छु भनेर हराउनु भयो घरबाट, अब हराउनु भयो, सामान्य वातावरण थियो भनेर भनिराख्दाखेरि, तपाईँले भनिराख्दाखेरि पक्कै पनि केही न केही कमजोरी नभइकन पक्कै पनि हराउनुहुन्न। जस्तो तपाईँहरूको झैझगडा हुने अथवा तपाईँ जाँड रक्सी खाएर कुटपिट गर्ने त्यो खालका गतिविधिहरू हुन्थ्यो कि हुँदैन थिए?
त्यो हुँदैन थियो। मैले अब जहाँ त कहिलेकाहीँ मात्र हो, होइन भने म कहिले त्यो खाने ऊ खाँदै खाँदैन थियो।
तपाईँहरूको बच्चा पनि छ कि छैन?
बच्चा छ, छोरी छ, 2 वर्षको
बच्चा लिएर जानुभयो?
छैन, छोरी साथमा छ। हजुर हजुर,
तपाईँसँगै हुनुहुन्छ, छोडेर जानुभएको हो?
2 वर्षको छोरी।
2 वर्षको छोरी छ,
तपाईँहरूको विवाह भएको कति वर्ष भयो?
3.5 वर्ष भयो।
3.5 वर्ष विवाह भएको भयो। 2 वर्षको छोरी छ। त्यो छोरी तपाईँसँगै अहिले साथमा हुनुहुन्छ, तर उहाँ चाहिँ छोडेर जानुभयो।
हजुर, उहाँले छोडेर।
न घरमा हुनुहुन्छ न माइतमा हुनुहुन्छ।
हजुर, ऊ अहिले अब त्यत्रो पहिलो छोरी छोडेर गयो, न घरमा पनि छैन, माइत पनि केही खबर छैन। अब माइतीहरूले हामीलाई तनाव गरेको गरेछ,
हजुर, के भन्नुहुन्छ माइती पक्षले, के भन्नुहुन्छ?
कसरी हुन्छ छिटो खोज्नु पर्यो भन्नुहुन्छ। अब
अरू केही भन्नुहुन्न? अरू दबाबहरू त्यस्तो तपाईँलाई केही छैन?
दबाब त दिइरहनु भएको छ, हरेक किसिमको दबाब दिनुभएको छ, तर जसरी हुन्छ हाम्रो भान्जीको छोरीको अब लास चाहियो, लास भयो भने ज्यान भयो भने जसरी पनि चाहियो भन्नुहुन्छ।
हजुर, जस्तो तपाईँको श्रीमती घरमा जानुभयो, घरमै पनि तपाईँको बुवा आमाले केही प्रेसरहरू गर्नुभयो कि जसका कारणले उहाँ छोडेर हिँड्नुभयो, केही थियो कि?
अनि मेरो बुवा मम्मीले त त्यस्तो केही पनि गर्नुहुन्न, अहिलेसम्म त्यस्तो गर्नु भएको पनि छैन र गर्नु नि हुन्न।
हजुर
अब आफ्नो छोरीभन्दा पनि बढी माया दिएर राखेको छ बुवा मम्मीले।
हजुर, त्यस्तो दबाब घरबाट पनि दिनुभएको छैन, तपाईँ आफैले पनि दिनुभएको थिएन भन्ने तपाईँको कुरा।
घरबाट मैले केही दबाब दिएको थिएन। मैले पनि
पक्कै पनि जस्तो उहाँको श्रीमती हराएको एक महिनादेखि, विगत एक महिनादेखि हराइराख्नु भएको छ दर्शकवृन्दहरू, उहाँले फोटोहरू केही ल्याउनु नै भएको होला, त्यो पनि देखाउनु नै हुनेछ। अब कहाँ जानुभयो, के गर्नुभयो, न उहाँलाई घर पक्षमा थाहा छ न माइती पक्षमा थाहा छ। हामी फोटो हेर्नेछौँ, कसैले देख्नुभयो भने पक्कै पनि खबर गर्नु नै हुनेछ। त्यो निकालेर देखाइदिनुहोस् त। कति वर्षको हुनुहुन्छ तपाईँको श्रीमती?
अहिले 22 वर्ष।
22 वर्षको लाग्नुभयो। उहाँको नाम के हो?
मेनुका काफ्ले हो, उताको यताको गौतम।
गौतम।
हजुर, मेरो विनोद गौतम,
तपाईँको नाम? विगत तपाईँको घर चाहिँ कहाँ हो, स्थायी घर?
मेरो घर रामेछाप सुनापति 1 गुन्सी।
भनेपछि तपाईँको श्रीमती रामेछाप जानुभयो, रामेछाप गएर घरमा बस्नुभयो। कति दिन बस्नुभयो घरमा?
घरमा लगभग 2-3 महिना जति बस्नु,
2-3 महिना बस्नुभयो। त्यसपछि स्वास्थ्य चौकी जान्छु भनेर हिँडेको मान्छे बेपत्ता हुनुहुन्छ विगत एक महिनादेखि।
1 महिनादेखि अहिलेसम्म
काहीँ कतै प्रहरीले जिउँदै छ अथवा यस्तो छ, यो अवस्थामा छ भनेर पनि तपाईँलाई जानकारी गराएको छैन कि केही भनेको छ?
त्यो केही पनि जानकारी आएको छैन।
बस डाटा चलाएको छ, धेरै इन्टरनेट चलाएको रहेछ, फोन चलाएको रहेछ भन्ने मात्रै कुराहरू आएको छ।
हजुर, मात्र नेटहरू धेरै चलाएको छ भनेर त्यो कुरा गर्नुभएको छ, अरू त केही पनि गर्नुभएको छैन।
पक्कै पनि तपाईँको श्रीमती अवश्य पनि भेट्ने नै हुनुहुन्छ। धेरै दर्शकहरूले हेर्नुभएको छ, उहाँहरूले कतै देख्नुभयो भने जानकारी अवश्य पनि गराउनु हुनेछ। तपाईँको श्रीमती चाँडै फेला परोस्। समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। सक्दो जसले देख्नुहुन्छ उहाँहरूले सक्दो हेल्प गर्नुहोला।